पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फिर्ता। काठमाडौँ उत्रिएर पार्टी एकताका लागि देउवाको आह्वान। नेता मात्र होइन, यस महान राष्ट्रको आजीवन नागरिक बनेर फर्किएको छु भन्दै प्रतिक्रिया। सरकारले राजनीतिक पूर्वाग्रह साध्ने हो भने मुलुकको हित नहुने कंग्रेस पूर्व सभापति देउवाको भनाई। पार्टीको एकतामा अब देउवाको निर्णायक भूमिका हुने कंग्रेस नेता पूर्णबहादुर खड्काको भनाई। रोल्पा पहिरो अपडेट। मृतकको संख्या 3 पुग्यो, 9 जना बेपत्ताको पहिचान खुल्यो। सर्वोच्च अदालत भन्छ डिम्ब ननिकाल्नु, तर निरन्तर झिकिँदैछ किशोरीको डिम्ब। भक्तपुरको सुकुम्बासी होल्डिङ सेन्टरमा एक व्यक्ति मृत भेटिए। झापामा 4 महिनामा जापानिज इन्सेफ्लाइटिसबाट 5 जनाको मृत्यु। मिडिया सोसाइटीले भन्यो पत्रकार किशोर श्रेष्ठलाई रिहा गर, प्रेस स्वतन्त्रताको सम्मान गर। चीनतर्फको पहिरोले थुनियो भोटेकोशी नदीको बहाव। जनआस्थाको कार्यालयमा प्रहरीले गर्यो खान तलासी। भेरी नदीमा खसेको जीपको खोजी कार्य जारी। भोलि बिहान ललितपुरका अधिकांश क्षेत्रमा 2 घण्टा विद्युत आपूर्ति हुने नेपाल विद्युत प्राधिकरणको भनाई। जिम्मेवार असहमति लोकतन्त्रको शक्ति भएको राष्ट्रपति रामचन्द्र पौडेलको तर्क। अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वाधार विस्तार गर्न अर्थ समितिले दियो निर्देशन। स्थानीय तहमा बैंकको शाखा विस्तार गरे मात्रै वित्तीय पहुँच पुग्ने अर्थ सचिव उपाध्यायको भनाई। देशभरको खानेपानी समस्या समाधान गर्न सरकारलाई संसदीय समितिले दियो निर्देशन। सिंहदरबारमा सुपथ मूल्यको खाद्य बिक्री कक्ष सञ्चालन, 142 प्रकारका सामग्रीहरू उपलब्ध। पत्रकार श्रेष्ठ पक्राउको विरोधमा काठमाडौँ प्रहरी परिसर अगाडि महासंघको धरना। नेपालको परराष्ट्र नीतिमा राष्ट्रिय सहमति र आन्तरिक सबलीकरण अनिवार्य भएको पूर्व सचिवहरूको भनाई। परराष्ट्र नीतिलाई नयाँ ढङ्गले पुनर्स्थापित गर्नुपर्ने पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको तर्क। परराष्ट्र नीति दलीय स्वार्थभन्दा माथि र परिणाममुखी हुनुपर्ने अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति सुम्निमा उदासको भनाई। परराष्ट्र नीतिमा साझा दृष्टिकोण र राजदूत नियुक्तिमा विज्ञता आवश्यक भएको पूर्व मन्त्री पाण्डेको भनाई। राष्ट्रिय स्वार्थ रक्षाका लागि कूटनीतिक मर्यादा भन्दा नतिजा मुख्य हुने कंग्रेस नेता डाक्टर प्रकाश महतको तर्क। दक्षिण एसियाको भू राजनीति र शक्ति राष्ट्रको प्रतिस्पर्धा नेपालका लागि चुनौतीपूर्ण भएको एमाले नेता राजन भट्टराईको भनाई। गौँथली बन्यो दोस्रो धेरै कमाउने नेपाली फिल्म कबड्डी 4लाई पनि उछिन्यो। 9 दिनमा सुनको मूल्य 22,900 रुपियाँले बढ्यो। शुक्रबारदेखि रिलिज हुने लज्जावती बारे के भन्छन् कलाकार, हेर्नुहोस् आजको समाचारमा। चिनिया बुलेट ट्रेनको विश्व कीर्तिमान, 5 सेकेन्डमै 0बाट 800 किलोमिटर प्रति घण्टाको गति। लामो खडेरीका कारण अमेरिकाको सबैभन्दा ठूलो जलाशय लेक मिडको जलस्तर ऐतिहासिक रूपमै न्यून। टर्कीको संसदद्वारा पीकेके निशस्त्रीकरणका लागि ऐतिहासिक कानुनी ढाँचा स्वीकृत। इन्डोनेसियामा यात्रुवाहक फेरीमा आगो लागि 112 जनाको सकुशल उद्धार। संरक्षण अभियानको प्रभावमा केन्यामा हात्तीको संख्या 42,000 नाग्यो। सुरक्षा चुनौतीका कारण अमेरिकी राष्ट्रपति ट्रम्पले टर्कीमा गोप्य रूपमा विमान परिवर्तन गरेको खुलासा। कोलम्बिया भूकम्प अपडेट, मृतकको संख्या 265 पुग्यो, आर्थिक सङ्कटकाल घोषणा गरिँदै। र दक्षिण कोरियाको सर्वोच्च अदालतद्वारा जापानी कम्पनी निप्पोन स्टिललाई क्षतिपूर्ति तिर्न आदेश। लगायत देश विदेशका 25 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म पुष्प दाहाल। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फिर्ता सम्बन्धी प्रसङ्गबाट। नेपाली कंग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा स्वास्थ्य उपचार पश्चात स्वदेश फर्किनु भएको छ। उहाँ बिहिबार दिउँसो 12:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै स्वदेश फर्किनु भएको हो। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा उहाँ गम्भीर घाइते हुनुभएको थियो। उपचारका लागि धर्मपत्नी डाक्टर आर्जो राणा देउवासहित सिंगापुर प्रस्थान गर्नुभएको थियो। सिंगापुरमा स्वास्थ्य उपचार गराएपछि उहाँ थाइल्यान्ड हुँदै काठमाडौँ अवतरण गर्नुभएको हो। विमानस्थलमा उहाँलाई स्वागत गर्न नेपाली कंग्रेसका नेताहरूको बाक्लो उपस्थिति रहेको थियो। नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले पार्टी एकताको आह्वान गर्नुभएको छ। करिब 5.5 महिनापछि काठमाडौँ फर्किनुभएका देउवाले एकताको आह्वान गर्नुभएको हो। आफू शक्ति प्राप्त गर्न नभई राष्ट्रिय एकता सुदृढ गर्न फर्किएको उल्लेख गर्नुभएको छ। कंग्रेसले आफू एकताबद्ध भएर देशका क्रियाशील अन्य सबै राजनैतिक दलहरूसँग समेत सहमति र सहकार्य गरेर जानुपर्ने आवश्यकता भएको उहाँले बताउनु भएको छ। उहाँले पार्टीभित्र देखिएका असहमति र निराशा तुरुन्तै समाधान गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, मुलुकै मियो दलमा विवाद हुँदा मुलुकको राष्ट्रियता नै कमजोर हुन सक्छ। तसर्थ आम नेपाली कंग्रेसका नेता, कार्यकर्ता, शुभेच्छुक, समर्थक, मतदाता लगायत आम नेपाली जनतामा कंग्रेस र सामूहिकतामा विश्वास गर्ने पार्टी हो। सोही नीति अनुसार सबैले त्याग, बलिदान र सङ्घर्ष स्वीकार गरेर अगाडि बढ्न अपिल गर्न चाहन्छु। साथै देउवाले कंग्रेस कसैको युगमा नभई जनताको सर्वोपरि हितलाई केन्द्रमा राखेर अगाडि बढ्ने पनि उल्लेख गर्नुभएको छ। उहाँले आफू सत्ता प्राप्त गर्न नभई राष्ट्रिय एकता सुदृढ गर्न सक्रिय भएको स्पष्ट पार्नुभयो। विक्रमसम्म 2033 सालमा बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर स्वदेश फर्किएको प्रसङ्ग उल्लेख गर्दै उहाँले वर्तमान समयमा पनि सर्वपक्षीय राष्ट्रिय एकताको आवश्यकतालाई औल्याउनु भएको छ। उहाँले भन्नुभएको छ, म नेता बनेर होइन, यस महान राष्ट्रको आजीवन नागरिक बनेर फर्किएको छु। साथै उहाँले राष्ट्र, राष्ट्रियता, लोकतन्त्र र विधिको शासनप्रति आफ्नो अटुट प्रतिबद्धता पनि दोहोर्याउनु भएको छ। नेपाली कंग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले वर्तमान सरकारले जनताको मतलाई कदर गर्नुपर्ने बताउनु भएको छ। सिंगापुरमा उपचार गराएर स्वदेश फर्कनुभएका देउवाले अपिल पत्र जारी गर्दै परिवर्तन सजिलो हुँदैन भन्ने कुरा आफूले राम्रोसँग जानेको पनि बताउनुभयो। उहाँले आफ्नो दायित्व भुलेर सरकार राजनीतिक आग्रह पूर्वाग्रह साध्न लागेको हो भने त्यो मुलुकका लागि कहिले पनि हित नहुने बताउनु भएको छ। परिवर्तन सजिलो हुँदैन भन्ने कुरा म राम्रोसँग जान्दछु। परिवर्तनको बाटो कहिल्यै समतल हुँदैन। यसले धैर्य, साहस र दृढताको परीक्षा लिन्छ। जनतामा अहिले परिवर्तनको ठूलो आकांक्षा देखिएको छ, त्यसलाई सम्बोधन गर्नुपर्ने वर्तमान सरकारको दायित्व हो, उहाँ भन्नुहुन्छ। आफ्नो दायित्व भुलेर राजनीतिक आग्रह पूर्वाग्रह साध्ने हो भने त्यो सत्तारूढ दल र मुलुककै लागि हितकर हुँदैन। त्यसैले जनताको आकांक्षा पूरा गर्ने बाटोमा सरकार अगाडि बढ्नुपर्छ। ताजा जनमतबाट उदाएको सत्तारूढ दलले जनताको मतलाई कदर गर्न सकेन भने लोकतन्त्रमा जनताकै जनार्दन हुन् भन्ने विषय कसैले बदल्न सक्दैन। उहाँले परिवर्तन व्यवस्थापन प्रक्रियामा सहयोग गर्न तयार रहेको पनि बताउनु भएको छ। हामी अन्धाधुन्दा दौडिने छैनौँ, विवेक, पारदर्शिता र न्यायका आधारमा प्रत्येक रूपान्तरणलाई अगाडि बढाउनेछौँ, उहाँले भन्नुभयो। उहाँले युवा पुस्ताको मौन पीडा र आवाज सुनेको भन्दै थप्नुभयो, म स्पष्ट रूपमा भन्न चाहन्छु, नेपाली कंग्रेसले युवा पुस्ताले माग गरेको परिवर्तनलाई आत्मसात गरेको छ। विश्व बदलिएको छ र हामी पनि समयको गतिसँगै अगाडि बढ्नुपर्छ भन्ने सत्यलाई हामी स्वीकार गर्छौँ। मैले समाजका सबै वर्ग, सबै समुदाय र सबै पुस्ताको सार्थक सहभागिता सुनिश्चित गर्ने काममै सधैँ नेतृत्व गरेँ, किनकि भविष्य ती हातहरूको हो जसले राष्ट्र निर्माण गर्छन्। यही कारणले भौतिक पीडा सहँदै आफू भदौको जेनजी आन्दोलनका जायज माग सम्बोधन गर्नुपर्ने बताइसकेको स्मरण गर्नुभएको छ। परिवर्तनको अर्थ विगत खराब थियो, हाम्रो पुस्ताको त्याग, बलिदान र सङ्घर्ष खराब थियो भन्ने होइन। हाम्रो पुस्ताले लामो समय लोकतन्त्र, स्वतन्त्रता, विभिन्न जात जाति, क्षेत्र, समुदायको अधिकारका लागि लड्नु पर्यो। मुलुकमा पद्धति बनाउन समय खर्चिनु पर्यो, उहाँले भन्नुभएको छ। विगतका यी ऐतिहासिक कामलाई नकारात्मकता फैलाउने भाष्य कोही पनि सच्चा नागरिकका लागि स्वीकार्य नहुने पनि उहाँले बताउनु भएको छ। नेपाली कंग्रेसका नेता पूर्णबहादुर खड्काले पार्टीको पूर्ण एकतामा पूर्व सभापति शेरबहादुर देउवाले निर्णायक भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभएको छ। बिहिबार देउवालाई स्वागत गर्न त्रिभुवन विमानस्थलमा पुग्नुभएका खड्काले सञ्चारकर्मीलाई छोटो प्रतिक्रिया दिँदै यस्तो विश्वास व्यक्त गर्नुभएको हो। खड्काले जेनजी आन्दोलनका क्रममा परी घाइते हुनुभएका देउवा पूर्ण स्वस्थ भएर फर्किएको भन्दै खुसी व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, हाम्रो अभिभावक तथा पार्टी सभापति शेरबहादुर देउवा भदौ 24 गतेको घटनामा धेरै ठूलो आक्रमणमा परी गम्भीर घाइते हुनुभएको सबैलाई थाहा छँदैछ। उहाँ थप उपचारका लागि विदेश जानुभएको थियो। उहाँ पूर्ण स्वास्थ्य लाभ गरेर फर्किनु भएको हामीले पायौं। यसबाट हामी सबै खुसी र उत्साहित भएका छौँ। अब पार्टीको सम्पूर्ण एकता गर्ने सन्दर्भमा उहाँले नै निर्णायक भूमिका खेल्नुहुनेछ भन्ने मलाई विश्वास लाग्छ, खड्काले भन्नुभयो। रोल्पामा पहिरोले पुरिँदा मृत्यु हुनेको संख्या 3 पुगेको छ। 9 जना बेपत्ता भएका छन् भने 2 जना घाइतेको उद्धार गरिएको छ। रोल्पाको थवाङ गाउँपालिका 5 बोटल 12मा बुधबार राति 8:40 जाँदा घर माथिबाट पहिरो झरेको थियो। पहिरोमा कमलबहादुर पुन मगर लगायतका 6वटा घर गोठहरू पनि पुरिएका छन्। जिल्ला प्रहरी कार्यालय रोल्पाले दिएको जानकारी अनुसार पहिरोमा परेर थवाङ गाउँपालिका 5का 60 वर्षीय कमलबहादुर पुन मगर, 18 वर्षीय शान्ति पुन मगर र 71 वर्षीय मनरखी पुन मगरको मृत्यु भएको छ। पहिरोमा परी 22 वर्षीय हिमाल पुन मगर र 25 वर्षीय सञ्जय घरती मगर घाइते भएका छन्। प्रहरी र स्थानीयको सहयोगमा उद्धार कार्य जारी राखिएको छ। घाइतेहरूलाई उपचारका लागि बाहिर लैजाने तयारी भइरहेको बताइएको छ। बेपत्ता हुनेमा सोही ठाउँकी 40 वर्षीय जुनु कुमारी पुन मगर, 9 वर्षीय आसिम पुन मगर, 6 वर्षीय अशोक पुन मगर, 75 वर्षीय डलबहादुर पुन मगर, 80 वर्षीय अजम्बर पुन मगर, 78 वर्षीय बलबहादुर पुन मगर, 72 वर्षीय लीलबहादुर पुन मगर, 71 वर्षीय मणि पुन मगर र 67 वर्षीय हस्तकला रोका मगर रहेका छन्। पहिरोमा 10 जना बेपत्ता भएकोमा एकजनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी नायब उपरीक्षक डीएसपी पञ्चकुमार बाखुले बताउनु भएको छ। बेपत्ता एकजनाको शव भेटिएको छ, अन्य 9 जना बेपत्ताको खोजी कार्य जारी भइरहेको छ, उहाँले भन्नुभयो। पहिरोको थप विवरण आउन अझै बाँकी रहेको छ। भक्तपुरको बोडे स्थित सुकुमासी होल्डिङ सेन्टरमा एक व्यक्ति मृत भेटिएका छन्। मृत भेटिनेमा 57 वर्षीय हिरालाल पासवान रहेको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी तथा प्रवक्ता दीपक कुमार कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार आफू बस्ने कोठाको फ्यानमा सलको पासो लागि झुन्डिएको अवस्थामा पासवान मृत भेटिएका हुन्। प्रहरीले घटनास्थलमा मुजुल्का उठाएर शव पोस्टमार्टमका लागि पठाएको छ। उनी थापाथली स्थित सुकुमासी बस्तीमा बस्दै आएका थिए। सरकारले त्यहाँबाट टहरा भत्काएपछि उनी पछिल्लो समय होल्डिङ सेन्टरमा बस्दै आइरहेका थिए।
जापानिज इन्सेफ्लाइटिस संक्रमणबाट झापामा पछिल्लो 4 महिनामा 5 जनाको मृत्यु भएको छ। जिल्लामा हालसम्म 9 जनामा संक्रमण पुष्टि भएकोमा 5 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा 3 जना पुरुष र 2 जना महिला रहेका छन्। संक्रमितमा मेचीनगर 3, हल्दीबारीका 1, बाह्रदशीका 1, कचन कवलका 1, बिर्तामनका 2 र अर्जुन धाराका 1 जना रहेका छन्। स्वास्थ्य कार्यालय झापाका जनस्वास्थ्य निरीक्षक विश्वनाथ श्रेष्ठले संक्रमित अधिकांश 50 वर्षभन्दा माथिका रहेको जानकारी दिनुभएको छ। जापानिज इन्सेफ्लाइटिस क्युलेक्स जातको संक्रमित लामखुट्टेको टोकाइबाट मानिसमा सर्ने भाइरस जन्य रोग हो। संक्रमण भएपछि भाइरसले मस्तिष्कमा असर गर्छ। सुँगुर र हाँस जेई भाइरसका मुख्य स्रोत मानिन्छन्। सुँगुर पालन गर्ने व्यक्ति तथा धानखेत र पानी जम्ने क्षेत्र आसपास बसोबास गर्नेहरू संक्रमणको उच्च जोखिममा रहने गर्छन्। स्वास्थ्य कार्यालय झापाका खोप अधिकृत राजकुमार पोखरेलले जापानिज इन्सेफ्लाइटिसबाट बच्नका लागि लामखुट्टेको टोकाइबाट जोगिन तथा सरकारले सञ्चालन गर्ने नियमित खोप कार्यक्रममा सहभागी भएर रोग विरुद्ध खोप लगाउन आग्रह गर्नुभएको छ। प्रस्तुत रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म महिला तथा बालबालिकाबाट डिम्ब निष्कासन तथा भण्डारण गर्ने कार्यमा रोक लगाउन अन्तरिम आदेश प्राप्त भएकाले सोही अनुसार गर्नु गराउनु हुन आदेशअनुसार जानकारी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गत 25 फागुनमा निर्णय कार्यान्वयनका सम्बन्धमा भन्दै सबै आइभीएफ सेवा प्रदायक स्वास्थ्य सङ्गठनहरूलाई पठाएको पत्रमा प्रष्ट रूपमा डिम्ब निकाल्ने तथा भण्डारण गर्ने काम नगर्न भनेको छ। मन्त्रालयका केमिकल ल्याब टेक्नोलोजिस्ट राजकुमार पाण्डेद्वारा हस्ताक्षरित पत्रमा सर्वोच्च अदालतको आदेशलाई उद्धृत गर्दै डिम्ब निकाल्ने काम नगर्न भनिएको छ। किशोरीहरूको डिम्ब निकालेको पाइएपछि सर्वोच्च अदालतमा रिट दायर भएको थियो। रिटको सन्दर्भमा अन्तरिम आदेश दिँदै सर्वोच्चले किशोरीको मात्र नभएर उमेर पुगेका महिलाको समेत डिम्ब ननिकाल्न भनेको थियो। त्यसपछि उक्त रिटको अन्तिम टुङ्गो नलागेसम्म बालिका तथा महिलाको डिम्ब निकाल्ने काम नगर्न भन्दै आइभीएफ सेन्टरहरूलाई पत्राचार गरिएको थियो। पत्राचारमा उल्लेख भए जस्तै अहिले यो रिटको अन्तिम फैसला भएर डिम्ब निकाल्ने काम आइभीएफ सेन्टरहरूले गरेका भने होइनन्। डिम्बको विषयमा परेको रिटमा अहिलेसम्म 12 पटक पेशी तोकिएको छ, तर फैसला भने भएको छैन। पछिल्लो पटक 18 जेठ 2083 पेशी परेको थियो। अर्को पेशी अब 15 भदौका लागि तोकिएको छ। यो मुद्दाको फैसला हुन बाँकी रहेको अवस्थामा आइभीएफ सेन्टरले भने सर्वोच्च अदालत र मन्त्रालयको निर्देशन विपरीत अवैध रूपमा डिम्ब निकाल्ने र भण्डारण गर्ने काम गरिरहेको भेटिएको छ। डिम्बमा अहिले प्रत्यक्ष जोडिएकी पात्र हुन् डाक्टर नूतन शर्मा। वरिष्ठ प्रसुति तथा स्त्री रोग विशेषज्ञ तथा आइभीएफ डाक्टर शर्माले अहिले उमेर पुगेका महिलाको मात्र होइन, किशोरीको समेत डिम्ब निकालेको पीडितहरूले बताएका छन्। जबकि सर्वोच्चको आदेश अनुसार अहिले किशोरीको मात्र होइन, उमेर पुगेका महिलाको समेत डिम्ब निकाल्न मिल्दैन। डिम्ब निकाल्ने जस्तो संवेदनशील घटनामा जोडिएको उनी डाक्टर शर्मा भने बयान दिएर सुटुक्क छुटेकी छन्। 17 वर्षीय किशोरीको डिम्ब तस्करी प्रकरणमा जोडिएको आरोप लागेकी शर्मालाई घटनाका सम्बन्धमा जिल्ला प्रहरी परिसर ललितपुरले गत बिहिबार बयान लिएको थियो। परिसरका एसपी गौतम मिश्रका अनुसार गत बिहिबार जिल्ला सरकारी वकिलको कार्यालयमा शर्माको बयान भएको थियो। उनी बिहिबार सुटुक्क परिसरमा उपस्थित भएकी थिइन्। त्यसपछि प्रहरीले सरकारी वकिल कार्यालयमा पुर्याएको थियो। त्यही उनको बयान भएको प्रहरी बताउँछ। बयानमा शर्माले कानुन विपरीतको काम नगरेको दावी गरेकी छन्। कानुन विपरीतको काम मैले गरेको छैन, सबै कुरा मन्जुरी भएपछि काम भएको डाक्टर शर्माको दावी छ। बयान सकिएपछि सरकारी वकिल कार्यालयले हाजिरी जवानीमा छाड्न निर्देशन दिएपछि प्रहरीले उनलाई छाडेको हो। जबकि डाक्टर शर्माले कानुन अनुसार नै काम भएको बताए पनि त्यो काम भने गैर कानुनी छ। अहिले किशोरीको मात्रै नभएर कोही कसैको पनि डिम्ब निकाल्न पाइँदैन। डिम्ब ननिकाल्न भन्दै स्वास्थ्य मन्त्रालयले पत्राचार गरे पनि डिम्ब निकाल्ने क्रम भने नरोकिएकाले यो घटनाले पनि पुष्टि भइसकेको छ। यस विषयमा अनलाइन खबरले स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका प्रवक्ता डाक्टर समीर अधिकारीलाई सम्पर्क गर्दा उनले स्पष्ट उत्तर दिन चाहेनन्। डिम्ब दानका बारेमा मन्त्रालय अहिले कानुन निर्माणको काममा लागेको बताएका अधिकारीले मन्त्रालयका निर्देशन विपरीत डिम्ब निकालिँदा पनि कारवाही गरिएन भन्ने प्रश्नमा उल्टै पन्छिने गरेको पाइएको छ। हामी कानुन बनाउने काममा छौँ, कानुन विपरीत देखिए कारवाही हुन्छ, प्रवक्ता अधिकारीले रेडिमेड जवाफ दिएका छन्। जबकि अहिले डिम्ब निकाल्नै नपाइने मन्त्रालयको परिपत्र छ। त्यसपछि बीएनबी अस्पतालको आइभीएफमा डाक्टर नूतन शर्माले डिम्ब निकालेको भन्ने विषयमा प्रश्न गर्दा उनले फेरि दोहोऱ्याए, कानुन नहुँदा समस्या भएको हो, कानुन निर्माणको क्रममा छौँ। डाक्टर शर्मासँगै डिम्ब तस्करी प्रकरणमै प्रहरीले राधिका गोतामे नाम गरेकी युवतीलाई पक्राउ गरेको थियो। उनै गोतामेलाई समेत सरकारी वकिल कार्यालयको निर्देशनअनुसार प्रहरीले हाजिरी जवानीमा रिहा गरेको छ। गोतामे पीडित युवती र आइभीएफ सेन्टरको बीचमा बसेर बिचौलियाको काम गरेको आरोप छ। बिचौलिया गोतामे डाक्टर शर्माबीच आर्थिक लेनदेन भएका प्रमाणहरू समेत भेटिएका छन्। यो घटनामा अहिले मात्रै नभएर यसअघि पनि गोतामेले डिम्ब तस्करी गर्न डाक्टर शर्माकोमा युवती पठाउने र त्यस बापत रकम बुझ्ने गरेको देखिन्छ। प्रहरी स्रोतका अनुसार यो प्रकरणमा पनि डाक्टर शर्माले गोतामेलाई 50,000 पठाएकी थिइन्, तर पीडित युवतीलाई भने 30,000 मात्रै रुपियाँ दिएको पाइएको छ। आर्थिक प्रलोभन देखाएर किशोरको डिम्ब झिक्ने प्रकरणमा डाक्टर शर्माको प्रत्यक्ष संलग्नता रहेको भन्दै पीडित 17 वर्षीय किशोरीले जिल्ला प्रहरी परिसर ललितपुरमा जाहेरी नै दिएकी छन्। तर डाक्टर शर्मा विरुद्ध पक्राउ पुर्जी समेत जारी हुन सकेन। पहिला विदेश रहेको कारण देखाइए पनि पछि शर्मा सुटुक्क नेपाल आएर बयान दिएर छुटिसकेकी छन्।
नेपाल मिडिया सोसाइटीले जनआस्था साप्ताहिकका प्रधान सम्पादक तथा वरिष्ठ पत्रकार किशोर श्रेष्ठलाई तत्काल र निशर्त रिहा गर्न माग गरेको छ। साथै प्रकाशित समाचारका सम्बन्धमा कुनै कानुनी प्रश्न वा आपत्ति भए कानुनी प्रक्रिया मार्फत समाधान खोज्न सम्बन्धित पक्षलाई आग्रह गरेको छ। नेपाल मिडिया सोसाइटीका महासचिव बोधराज त्रिपाठीले जारी गरेको विज्ञप्तिमा समाचार लेखेकै आधारमा पत्रकारलाई पक्राउ गर्नु प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको मूल मर्म विपरीत भएको उल्लेख छ। पत्रकारले प्रकाशित गरेको समाचारको विषयमा कुनै गुनासो वा आपत्ति भएमा प्रचलित कानुन तथा प्रेस सम्बन्धी स्थापित प्रक्रिया मार्फत समाधान खोजिनुपर्नेमा समाचार लेखेकै आधारमा पत्रकारलाई पक्राउ गरिनु प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको मूल मर्म विपरीत भएको हाम्रो ठहर छ, विज्ञप्तिमा भनिएको छ। चीनतर्फको न्यालम स्थित जिम्बो पोस्ट नजिकै ठूलो पहिरो खस्दा भोटेकोशी नदीको बहाव प्रभावित भएको छ। भोटेकोशी गाउँपालिकाका अध्यक्ष पासाङ नुर्बु शेर्पाका अनुसार आज बिहान भोटेकोशी गाउँपालिका 2 लिपिङको पारिपट्टि चीनतर्फको क्षेत्रमा ढुङ्गो माटो सहितको पहिरो खसेको हो। पहिरोका कारण चीनबाट नेपालतर्फ बग्ने भोटेकोशी नदीको बहाव करिब आधा जति थुनिएको जनाइएको छ। जसका कारण जुनसुकै बेला पनि विपदजन्य घटना निम्तिन सक्ने सम्भावना रहेको भन्दै तल्लो तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन अध्यक्ष शेर्पाले आग्रह गर्नुभएको छ। विशेष गरी भोटेकोशी 12 विषय बलेफी गाउँपालिका अन्तर्गतका नदी तटीय बासिन्दालाई सतर्क रहन तथा नदी किनारा जोखिमयुक्त क्षेत्रमा नजान सशस्त्र प्रहरी बल लामो सागुले अनुरोध गरेको छ। पत्रकार किशोर श्रेष्ठलाई पक्राउ गरेको प्रहरीले जनआस्था कार्यालयमा खानतलासी समेत गरेको छ। आज बिहानै प्रहरीको एक टोली सानेपा स्थित जनआस्था कार्यालयमा पुगेर खानतलासी गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी दानबहादुर थापाले कम्प्युटर र कम्प्युटर जन्य डिभाइस हेर्नुपर्ने भएकाले खानतलासी गरेको अनलाइन खबरलाई बताउनु भएको छ। आज बिहान 7 बजे प्रहरी टोली पुगेको थियो। 4-5 जना प्रहरीहरू कार्यालयभित्र र अन्य बाहिर बसेका थिए। भित्र पसेका प्रहरीहरूले कागजपत्र र कार्यालयका विभिन्न इलेक्ट्रोनिक डिभाइस सङ्कलन गरेको एक पत्रकारले जानकारी दिएका छन्। पत्रकार किशोर श्रेष्ठलाई गए राति पक्राउ गरिएको थियो। उहाँलाई पक्राउ गरेको विरोधमा नेपाल पत्रकार महासंघले कडा आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। सल्यानको बनगाड कोपिण्डे नगरपालिका 1 अमरा स्थित बहिरङ्ग नजिकै भेरी नदीमा खसेको जीप र बेपत्ता भएका दुईजनाको खोजी आज बिहानैदेखि पुनः सुरु गरिएको छ। बुधबार दिउँसो सडकबाट करिब 50 मिटर तल खसेको जीप भेरी नदीमा पुगेको थियो। जीपमा सवार 4 जना मध्ये 2 जना पौडिएर ज्यान जोगाउन सफल भए पनि 2 जना अझै बेपत्ता रहेका छन्। बेपत्ताको खोजीका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरीको गोताखोर टोली र स्थानीयले दिनभर खोजी गरे पनि जीप वा बेपत्ताको अवस्था पत्ता लाग्न सकेन। भेरी नदीको तीव्र बहाव गहिराएर साँझ पख अँध्यारो भएपछि बुधबारको खोजी स्थगित गरिएको हो र आज बिहान उज्यालो भएपछि डुङ्गा र गोताखोरको टोली परिचालन गरी नदीभित्र तथा आसपासका क्षेत्रमा खोजी कार्य पुनः सुरु गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। प्रहरीका अनुसार हराइरहेका दुईजना गाडी मालिक सल्यान सिद्ध कुमाख गाउँपालिका 4का 23 वर्षीय भीमबहादुर राणा र कुमाख गाउँपालिका 5का करिब 23 वर्षीय जीप चालक हेमराज विशी रहेको बताइएको छ। भोलि बिहान भदौ 29 गते ललितपुरका अधिकांश क्षेत्रमा करिब 2 घण्टा विद्युत आपूर्ति बन्द हुने भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार पाटन सब स्टेसनको 66 केबी बसबार मर्मत सम्भारका लागि भोलि बिहान 5 बजेदेखि 7 बजेसम्म पाटन सब स्टेसनबाट विद्युत आपूर्ति बन्द गर्न लागि हो। सटडाउनका कारण पाटन सब स्टेसनबाट विद्युत आपूर्ति भइरहेका ललितपुरका अधिकांश क्षेत्रमा विद्युत सेवा प्रभावित हुने प्राधिकरणले जानकारी दिएको छ। मर्मत सम्भार कार्य निर्धारित समयभन्दा अगावै सम्पन्न भएमा विद्युत आपूर्ति सही अनुसार नियमित हुने पनि जानकारी दिएको छ। प्राधिकरणले विद्युत आपूर्ति अवरुद्ध हुँदा ग्राहकवर्गमा पर्न जाने असुविधाप्रति क्षमा याचना समेत गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जिम्मेवार असहमतिलाई लोकतन्त्रको कमजोरी नभई शक्तिको रूपमा लिनुपर्ने बताउनु भएको छ। अनलाइन खबरद्वारा आयोजित 40 मुनिका 40 सम्मान समारोहलाई सम्बोधन गर्दै उहाँले नेपाल विविध विचार, भाषा, संस्कृति र पहिचानको साझा घर भएको उल्लेख गर्नुभयो। उहाँले यहाँ फरक मतहरूले स्वतन्त्र रूपमा प्रस्फुटन हुने अवसर पाउनुपर्नेमा जोड दिनुभएको छ। नेपालको संविधानले पूर्ण प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको प्रत्याभूति गरेको सन्दर्भ उल्लेख गर्दै उहाँले स्वतन्त्र, निष्पक्ष र तथ्यमा आधारित पत्रकारिता एवं प्रश्न गर्न सक्ने नागरिक समाजले नै लोकतन्त्रलाई जीवन्त राख्ने धारणा व्यक्त गर्नुभएको छ। लोकतन्त्र र स्वतन्त्र पत्रकारिता एकअर्काको पूरक भएको चर्चा गर्दै राष्ट्रपतिले राज्यका सबै अङ्गले यसको मर्मलाई आत्मसात गर्नुपर्ने बताउनुभयो। आफूले यिनै लोकतान्त्रिक आदर्श र दर्शनका निम्ति जीवनको महत्त्वपूर्ण समय सङ्घर्षमा व्यतीत गरेको समेत उहाँले स्मरण गर्नुभएको छ। सूचना प्रविधिको तीव्र विकास र प्रतिस्पर्धासँगै समाज मिथ्या सूचना सम्प्रेषण गरी नागरिकलाई दिग्भ्रमित पार्ने चुनौती बढेको प्रति उहाँले सचेत समेत गराउनु भएको छ। यस्ता चुनौतीहरूको डटेर सामना गर्दै जनतामाझ सत्य र सही सूचना पुर्याउन अनलाइन खबर जस्ता जिम्मेवार सञ्चार माध्यमहरू सफल हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। प्रतिनिधि सभाको अर्थ समितिले अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वाधार विस्तार गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार बसेको अर्थ समितिको बैठकले विमानस्थलको पूर्वाधार विस्तारसँग विभिन्न चारवटा विषयमा सरकारलाई निर्देशन दिने निर्णय गरेको हो। समितिका सभापति डाक्टर कृष्णहरि बुढाथोकीका अनुसार उपसमितिले गरेको स्थलगत अध्ययन तथा अनुगमनबाट प्राप्त सुझावका आधारमा अन्य विषयगत समिति मार्फत निर्देशन दिन लागि हो। समितिले अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका अध्यागमन तथा भन्सार कार्यालयका परिसर साँगुरा भएकाले आवश्यक विस्तार तथा व्यवस्थापन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिने निर्णय गरेको छ। त्यस्तै अन्तर्राष्ट्रिय विमानस्थलका भौतिक संरचनाको नियमित मर्मत समार गरी चुस्त दुरुस्त राख्न तथा ती संरचनाको प्रयोग गर्दा सर्वसाधारण नागरिकलाई अनावश्यक आर्थिक भार नपर्ने गरी उचित नियमन र व्यवस्थापन गर्न पनि प्राधिकरणलाई निर्देशन दिने निर्णय गरेको सभापति बुढाथोकीले जानकारी दिनुभयो। अर्थ सचिव डाक्टर घनश्याम उपाध्यायले स्थानीय तहमा बैंकको शाखा विस्तार गरे मात्रै वित्तीय पहुँच नपुग्ने बताउनु भएको छ। बिहिबार बसेको अर्थ समितिको बैठकमा उहाँले बैंकका शाखा विस्तारले ग्रामीण क्षेत्रमा वित्तीय पहुँच पुगेको मान्न नसकिने बताउनुभयो। उहाँले बैंकिङसँगै बीमा, सेयर बजार लगायतका वित्तीय सेवा पनि नागरिकको सहज पहुँच सुनिश्चित गर्नुपर्ने बताउनु भएको छ। कतिपय स्थानमा आवश्यकताभन्दा बढी बैंक शाखा पुगे पनि नागरिक स्तरमा वित्तीय पहुँच पुग्न नसकेको उहाँको भनाइरहेको छ। उहाँले आवश्यकताभन्दा बढी शाखा विस्तार हुँदा वित्तीय क्षेत्रको लागत समेत बढिरहेको बताउँदै त्यस्तो लागत अन्ततः सेवाग्राहीमै पर्ने भएकाले वित्तीय सेवाको लागत घटाउने र पहुँच सहज बनाउनेतर्फ ध्यान दिनुपर्ने उहाँको भनाइरहेको छ। उहाँले ऋण लिन नागरिकले धेरै प्रकारका कागजात बुझाउनु पर्ने अवस्थाले नागरिकमा वित्तीय पहुँच सहज रूपमा पुग्न नसकेको उल्लेख गर्नुभयो। संसदीय समितिले नागरिकलाई स्वच्छ, सुरक्षित तथा पर्याप्त खानेपानी उपलब्ध गराउन अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजना बनाई समयबद्ध रूपमा कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको पूर्वाधार विकास समितिको बैठकले यस्तो निर्देशन दिने निर्णय गरेको समिति सभापति आशिष गजुरेलले जानकारी दिनुभएको छ। उहाँको अनुसार बैठकले मधेस प्रदेश तथा तराई क्षेत्रमा सानो ट्युबवेलबाट खानेपानी उपलब्ध हुन छाडेको स्थानमा तत्काल वैकल्पिक स्रोतको व्यवस्था गर्न पनि खानेपानीको आपूर्ति गर्न समेत सरकारलाई निर्देशन दिएको छ। सभापति गजुरेलले मधेस प्रदेशमा अधुरा रहेका 176वटा ओभरहेड ट्याङ्की सम्बन्धी आयोजना आवश्यक बजेट व्यवस्थापन गरी शीघ्र सञ्चालन गर्न पनि सरकारलाई निर्देशन दिनुभएको छ। उहाँले काठमाडौँ उपत्यकामा मेलम्ची, बागमती लगायत खानेपानीका स्रोतको संरक्षण, विकास तथा व्यवस्थापन गरी दीर्घकालीन रूपमा खानेपानीको दिगो आपूर्ति सुनिश्चित गर्न समेत निर्देशन दिएको जानकारी दिनुभयो। सिंहदरबार परिसरमा सुलभ मूल्यको खाद्य बिक्री कक्ष सुरु गरिएको छ। बिहिबार मन्त्रालय परिसरमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले सुलभ मूल्यको खाद्य बिक्री कक्षको उद्घाटन गर्नुभएको हो। बिक्री कक्षको उद्घाटन गर्दै मन्त्री कुमारीले यस केन्द्रबाट सिंहदरबारमा कार्यरत कर्मचारी तथा विभिन्न कार्यका लागि आउने सेवाग्राहीहरू लाभान्वित हुन सक्ने विश्वास लिनुभएको छ। उहाँले कर्मचारीहरूले कार्यालय समयपछि घर फर्कने क्रममा सहजै किनमेल गर्न सक्ने भएकाले यसबाट समयको बचत हुने र व्यापार प्रबन्धनमा समेत ठूलो टेवा पुग्ने पनि बताउनुभयो। उहाँले सिंहदरबार प्रवेश गर्ने सबैलाई एकपटक बिक्री कक्षको अवलोकन गर्न र सेवा लिन आग्रह समेत गर्नुभएको छ। मन्त्री कुमारीको अनुसार हाल त्यस्ता बिक्री कक्षहरू विभिन्न 5 स्थानमा सञ्चालन रहेका छन्। आगामी दिनमा यस सेवालाई थप विस्तार गर्ने योजना रहेको जानकारी दिँदै उहाँले निजी क्षेत्रको भाटभटेनी जस्ता सुपर मार्केटहरूमा समेत सरकारी स्टल राख्ने विषयमा गृह कार्य भइरहेको जानकारी दिनुभएको छ। नेपाल पत्रकार महासंघले जनआस्था साप्ताहिकका सम्पादक तथा आस्था मिडियाका अध्यक्ष किशोर श्रेष्ठलाई पक्राउ गरेको विरोधमा जिल्ला प्रहरी परिसर काठमाडौँमा धरना दिएको छ। महासंघले बिहिबार श्रेष्ठको रिहाईका लागि प्रहरी परिसर अगाडि धरना दिएको हो। प्रहरीले पत्रकार श्रेष्ठलाई बुधबार राति ललितपुरको नक्को स्थित आफ्नो निवासबाट पक्राउ गरी काठमाडौँ प्रहरी परिसरको हिरासतमा राखेको छ। महासंघको नेतृत्वमा पत्रकारहरूले काठमाडौँ प्रहरी परिसर अगाडि धरना दिएका हुन्। उनीहरूले परिसर अगाडि नाराबाजी गर्दै श्रेष्ठलाई तत्काल रिहाईको माग गरेका छन्। धरनामा सहभागीहरूले पत्रकार तर्साएर प्रेसको मुख थुन्ने प्रयास असम्भव, प्रेस स्वतन्त्रता पुनर्बहाली गर, पत्रकार किशोर श्रेष्ठलाई बिना शर्त रिहाई गर लगायत लेखिएका प्लेकार्डहरू बोकेका थिए। सरकारका 3 पूर्व मुख्य सचिवहरूले नेपालको परराष्ट्र नीतिमा राष्ट्रिय सहमतिको अभाव र आन्तरिक क्षमता अभिवृद्धि नगरी लिइने अन्तर्राष्ट्रिय सदस्यताले मुलुकलाई जोखिममा पार्ने औँल्याएका छन्। नेपाल कानुन समाज र संविधान निगरानी समूहद्वारा आयोजित नेपालको परराष्ट्र नीति अवसर, चुनौती र भावी कार्यदिशा विषय कार्यक्रममा संलग्नताको असान्दर्भिकता, सीमा व्यवस्थापन र विकास कूटनीतिको परिभाषा स्पष्टता हुनुपर्ने जोड दिएको छ। एमसीसी र बीआरआई जस्ता परियोजनामा हुने अत्याधिक राजनीतिकरणले भू राजनैतिक हस्तक्षेप बढाएको भन्दै पूर्व प्रशासकहरूले राष्ट्रिय हितलाई केन्द्रमा राखेर साझा कूटनीतिक संयन्त्र निर्वाह गर्न आग्रह गरेका छन्। नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौड्यालले नेपालको परराष्ट्र नीतिका सम्बन्धमा पछिल्लो समय चर्चामा आएको बहुसंलग्नताको अवधारणाप्रति चासो र चिन्ता व्यक्त गर्नुभयो। पूर्व मुख्य सचिव पौडेलले नेपाल भारत खुला सीमाका कारण उत्पन्न चुनौतीलाई सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो। सरकारले अगाडि सारेको विकास कूटनीतिको सन्दर्भमा टिप्पणी गर्दै उहाँले यसलाई केवल विकास सहायता प्राप्तिका लागि मात्र सीमित राख्न नहुने बताउनु भएको छ। त्यस्तै पूर्व मुख्य सचिव शङ्करदास बैरागीले राष्ट्रिय क्षमता अभिवृद्धि नगरी अन्तर्राष्ट्रिय सङ्घ संस्थाको सदस्यता लिँदैमा मुलुकको विकास नहुने बताउनु भएको छ। पूर्व मुख्य सचिव बैरागीले कुनै पनि अन्तर्राष्ट्रिय क्लब वा संगठनमा आबद्ध हुनुलाई नै विकासको सूचक मान्ने सोच प्रत्युत्पादक हुने उल्लेख गर्नुभएको छ। पूर्व मुख्य सचिव एकनारायण अर्यालले नेपालको परराष्ट्र नीतिमा राजनैतिक दलहरूबीच साझा सहमतिको अभाव रहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले एमसीसी, बीआरआई र तिब्बत जस्ता संवेदनशील विषयहरूमा राजनैतिक नेतृत्वको फरक फरक र विरोधाभासपूर्ण दृष्टिकोण हुनाले मुलुकमा भू राजनैतिक हस्तक्षेप बढाएको तर्क गर्नुभएको छ। उहाँका अनुसार राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर साझा कूटनैतिक संयन्त्र निर्माण नगरेसम्म नेपालको परराष्ट्र नीतिले सही दिशा लिन नसक्ने पनि बताउनुभयो।
पूर्व प्रधान न्यायाधीश कल्याण कुमार श्रेष्ठले नेपालको प्रचलित परराष्ट्र नीति र कूटनीतिक अभ्यासमाथि प्रश्न उठाउँदै यसलाई समय सापेक्ष पुनर्भाषित गर्नुपर्ने बताउनु भएको छ। नेपाल कानुन समाज र संविधान निगरानी समूहद्वारा आयोजित नेपालको परराष्ट्र नीति अवसर, चुनौती र भावी कार्यदिशा विषय कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले नेपालले छिमेकीहरूको समृद्धि ग्रहण गर्न नसक्नुको कारणबारे गम्भीर समीक्षा हुनुपर्ने बताउनु भएको छ। कूटनीतिक सन्तुलन र व्यवहारका सम्बन्धमा चर्चा गर्दै श्रेष्ठले सबै देशसँग गरिने व्यवहारको प्रकृति किनासको हुन नसक्ने तर्क गर्नुभयो। परराष्ट्र नीति केवल कूटनीति शब्दावली, भाषा र प्रोटोकलमा मात्र सीमित हुन नहुने उहाँको भनाइरहेको छ। नेपाललाई विगतमा बफर स्टेट मानिए पनि हाल ब्रिजको रूपमा व्याख्या गर्न थालिएको बताइएको छ। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले नेपालको संविधानले परराष्ट्र नीति सञ्चालनका लागि स्पष्ट मार्गदर्शन र सीमाहरू तोकिदिएको उल्लेख समेत गर्नुभएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुम्निमा उदासले नेपालको परराष्ट्र नीति कुनै दल वा व्यक्तिको स्वार्थभन्दा माथि उठेर सामूहिक राष्ट्रिय हितमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। नेपाल कानुन समाज र संविधान निगरानी समूहद्वारा आयोजित नेपालको परराष्ट्र नीति अवसर र चुनौती र भावी कार्यदिशा विषयका छलफल कार्यक्रममा बोल्दै सभापति उदासले परराष्ट्र नीतिलाई समय सापेक्ष बनाउन संस्थागत क्षमता अभिवृद्धि र त्यसलाई परिणाममुखी बनाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले सरकार र राजनैतिक नेतृत्व परिवर्तन भए पनि राष्ट्रिय हित दीर्घकालीन हुने उल्लेख गर्नुभएको छ। साथै परराष्ट्र नीतिलाई स्थिर र साझा दृष्टिकोणका रूपमा अगाडि बढाउनु पर्ने बताउनुभयो। उदासले नेपालले कुनै पनि महत्त्वपूर्ण अन्तर्राष्ट्रिय निर्णय गर्नु अघि तीनवटा मुख्य अवधारणाहरू बनाउनु पर्ने प्रस्ताव पनि गर्नुभएको छ। उहाँका अनुसार पहिलो, कुनै पनि निर्णयले नेपालको सार्वभौम सत्ता र रणनीतिक स्वायत्ततालाई कति मजबुत बनाउँछ भन्ने हेर्नुपर्ने। दोस्रोमा, त्यस निर्णयले नेपाली नागरिकको समृद्धि, रोजगारी र अवसर सिर्जनामा पुर्याउने योगदानको मूल्याङ्कन हुनुपर्ने र तेस्रोमा यसले भावी पुस्तालाई कस्तो प्रकारको सुरक्षित, समृद्ध र सम्मानित नेपाल हस्तान्तरण गर्छ भन्ने पक्षलाई आत्मसात गरिनुपर्ने बताउनु भएको छ। पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले नेपालको परराष्ट्र नीतिमा सबै राजनैतिक दल र सरकारवालाहरूको साझा दृष्टिकोण हुनुपर्ने बताउनु भएको छ। नेपाल कानुन समाज र संविधान निगरानी समूहद्वारा आयोजित नेपालको परराष्ट्र नीति अवसर र चुनौती र भावी कार्यदिशा विषय कार्यक्रममा बोल्दै पाण्डेले परराष्ट्र मामिलामा राष्ट्रिय सहमति निर्माण गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले सबै राजनैतिक दल र कूटनीतिका अध्येताहरूलाई एउटै मञ्चमा राखेर मुलुकको निश्चित परराष्ट्र नीति तय गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। नेपालमा परराष्ट्र नीतिका बारेमा जनस्तरमा व्यापक चर्चा हुने गरे पनि यसका प्राविधिक पक्ष र कार्यविधिबारे बुझाइको कमी रहेको उहाँले बताउनुभयो। परराष्ट्र नीतिलाई प्रभावकारी बनाउन परराष्ट्र मन्त्रालय अन्तर्गतको परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानलाई थप सुदृढ बनाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। यसअघि परराष्ट्र मामिलाका सम्बन्धमा विभिन्न समितिहरू गठन गरी सुधारका प्रयास गरिएको स्मरण गर्दै उहाँले कूटनीतिक नियुक्तिलाई थप व्यवस्थित र मर्यादित बनाउनु पर्ने उल्लेख गर्नुभयो। नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको राष्ट्रिय स्वार्थ रक्षाका लागि कूटनीतिक मर्यादा वा पदभन्दा पनि प्रभावकारी संवाद र शक्ति सन्तुलन महत्त्वपूर्ण हुने बताउनु भएको छ। नेपाल कानुन समाज र संविधान निगरानी समूहद्वारा आयोजित नेपालको परराष्ट्र नीति अवसर चुनौती र भावी कार्यदिशा विषय कार्यक्रममा बोल्दै पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका डाक्टर महतले उक्त विचार व्यक्त गर्नुभएको हो। नेता महतले मुलुक हाल असहज र सङ्कटपूर्ण अवस्थाबाट गुज्रिरहेको टिप्पणी गर्नुभयो। 2033 सालमा बीपी कोइरालाले अवलम्बन गरेको राष्ट्रिय मेलमिलापको नीतिको सन्दर्भ उल्लेख गर्दै उहाँले राष्ट्रियता र लोकतन्त्र एक अर्काको पूरक भएको समेत बताउनु भएको छ। नेकपा एमालेका सचिव एवं परराष्ट्र मामिला विज्ञ डाक्टर राजन भट्टराईले दक्षिण एसियामा भइरहेको राजनैतिक फेरबदल र शक्ति राष्ट्रहरूबीचको प्रतिस्पर्धाले नेपालका लागि नयाँ चुनौती थपेको बताउनु भएको छ। नेपाल कानुन समाज र संविधान निगरानी समूहद्वारा आयोजित नेपालको परराष्ट्र नीति अवसर चुनौती र भावी कार्यदिशा विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै डाक्टर भट्टराईले यस्तो बताउनु भएको हो। डाक्टर भट्टराईले दक्षिण एसियाका प्रमुख मुलुकहरूमा देखिएको शासन परिवर्तनको लहर र त्यसले शक्ति राष्ट्रबीच निम्त्याउन सक्ने सहकारी वा द्वन्द्वको अवस्थाबारे सूक्ष्म विश्लेषण आवश्यक रहेकोमा जोड दिनुभयो। उहाँका अनुसार नेपालमा सञ्चालित कनेक्टिभिटीका परियोजनाहरू, अमेरिकी सहयोग परियोजना एमसीसी र चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ जस्ता विषयहरू अहिले यही भू राजनैतिक खिचातानीसँग जोडिएका छन्। नेपालको भौगोलिक अवस्थितिको महत्व उल्लेख गर्दै डाक्टर भट्टराईले शक्ति राष्ट्रहरूको उदयसँगै नेपाल उनीहरूको निगरानीको केन्द्र बनेको टिप्पणी गर्नुभयो। गौथली नेपाली फिल्म इतिहासमा अहिलेसम्म दोस्रो धेरै कमाउने फिल्म बनेको छ। प्रदर्शनको 28औं दिन बिहिबार 1 बजीसम्म यो फिल्मले देशव्यापी 21 करोड 44 लाख रुपियाँ ग्रस सङ्कलन गरेको छ। सोही अवधिसम्म यो फिल्मलाई 7,90,000 जना दर्शकले हेरेका छन्। कपिल रिजालद्वारा निर्देशित फिल्मले कबड्डी 4को कमाई 21 करोड 40 लाख रुपियाँको ग्रसलाई पनि उछिनेको छ। सर्वाधिक कमाउने नेपाली फिल्मको रेकर्ड भने पूर्णबहादुरको सारङ्गीसँग छ, जसको कमाई 46 करोड 87 लाख रुपियाँ ग्रस रहेको छ। नेपाली कथानक चलचित्र लज्जावती 29 साउनदेखि प्रदर्शनको तयारीमा छ। राजबहादुर साने निर्देशित यो फिल्म प्रेमकथामा आधारित छ। आज आयोजित एक पत्रकार सम्मेलनमा कलाकारले फिल्मबारे जानकारी दिएका छन्। अभिनेता मुकुन्द भूषालले नेपालीपन बोकेको फिल्म भएकाले आफू जोडिएको बताएका छन्। नेपाली समाजकै प्रेम कथामा आधारित भएकाले फिल्म धेरै नेपालीहरूको जीवन कथासँग सम्बन्धित हुन सक्ने उनले अनुमान गरे। यो फिल्म मुकुन्दको पहिलो लभ स्टोरी फिल्म पनि रहेको छ। उनी भन्छन्, मेरो यो पहिलो लभ स्टोरी कथा हो। यसअघि अन्य कथामा नै अभिनय गरिरहेको थिएँ, त्यसैले पनि सिनेमा।
प्रति निकै उत्साहित छु। फिल्ममा भूषाल रिक्सा चालकको भूमिकामा प्रस्तुत छन्। रिक्सा हाँकेर गुजारा गर्दै आएको उक्त पात्र होटल साउनीसँग नजिकिन्छ, त्यसपछि सम्बन्धको कथा अगाडि बढ्छ। अभिनेता श्रीकृष्ण निरौला प्रेममा पागल हुने एक पात्रको रोलमा रहेका छन्। ट्रेलरमा आफ्नो भूमिका हेरेपछि दर्शकले सकारात्मक प्रतिक्रिया दिएको उनी बताउँछन्। मेरो चलचित्रलाई धेरै शुभचिन्तकहरूले मन पराउनु भएको छ, त्यसैले निकै आशावादी छु, उनी भन्छन्। श्रीकृष्णका अनुसार जीवनमा पहिलो पटक मायामा परेको व्यक्तिले प्रेममा पाउने पीडा र उतार चढाव कसरी सामना गर्न सकिन्छ भन्ने उनको पात्र मार्फत देखाइएको छ। आफूले उक्त चरित्रलाई निकै माया गरेको र यसका लागि लामो समय पर्खिएको पनि बताएका छन्। निरौलाले सिटामोलबाट अभिनयको डेब्यू गरेका हुन्। जानुका विश्वकर्मा र मेनुका माझीले पनि पहिलो पटक मुख्य भूमिकामा काम गर्न पाउँदा उत्साहित रहेको बताएका छन्। पत्रकार सम्मेलनमा लगानीकर्ता कमल प्रसाद शर्माले कथा मन परेर लगानी गरेको बताउँछन्। प्रचार सामग्रीमा आएको सकारात्मक प्रतिक्रिया र कथावस्तुलाई हेर्दा लगानी उठाउन सक्नेमा आफूहरू ढुक्क भएको बताएका छन्। फिल्ममा विनोद श्रेष्ठ, केशव रिजाल, धीरेन शाक्य, प्रिया रिजाल, हिउँवाला गौतम, विशाल पहाडी, सिपी पौडेल, आरआर खड्का, दीपक थापा र काजल भुजेल लगायतको अभिनय देख्न सकिन्छ। विगत 9 दिनमै सुनको मूल्य प्रति तोला 22,900 रुपियाँ बढेको छ। साउन 19 गते सुनको मूल्य 2,83,800 रुपियाँ रहेकोमा अहिले 3,06,700 रुपियाँ पुगेको छ। यद्यपि अघिल्लो दिनको तुलनामा बिहिबारको मूल्य स्थिर हो। बुधबार पनि यही मूल्यमा सुनको कारोबार भएको थियो। चाँदीको मूल्य आज तोलामा 5 रुपियाँले बढेको छ। महासंघले यस दिनका लागि चाँदीको भाव प्रति तोला 4,750 रुपियाँ तोकेको छ। अघिल्लो दिन 4,745 रुपियाँ थियो। विगत 9 दिनमा चाँदी पनि 370 रुपियाँ बढेको छ। साउन 9 गते चाँदी 4,380 रुपियाँमा कारोबार भएको थियो। चीनको एउटा प्रयोगात्मक बुलेट ट्रेनले करिब 5 सेकेन्डमै 0बाट 800 किलोमिटर प्रति घण्टाको गति लिएर प्रवेग सम्भव गराएर आफ्नै विश्व कीर्तिमान तोडेको छ। यसले अति उच्च गतिको यातायातका लागि बाटो खोल्ने सम्भावना देखाएको छ। हुबेई प्रान्त स्थित डोङहु प्रयोगशालाको 1 किलोमिटर लामो परीक्षण ट्र्याकमा यो भारी म्याग्लेभ ट्रेनले स्थिर अवस्थाबाट मात्र 5.3 सेकेन्डमा 800 किलोमिटर प्रति घण्टाको गति लिएको हो। म्याग्लेभ ट्रेनहरूले सिधै ट्रेनलाई ट्र्याकभन्दा अलिकति माथि उठाउन चुम्बकीय शक्तिको प्रयोग गर्छन्, जसले गर्दा घर्षण पूर्ण रूपमा घट्छ। यसैबीच ट्र्याकको वरिपरि रहेका कोइलाहरूले उत्पादन गर्ने चुम्बकीय तरङ्गले गाडीलाई अगाडि धकेल्छ। चिनी अनुसन्धानकर्ताहरूले यो ट्रेन चरम गतिमा पुग्न मात्र होइन, यसको ब्रेकिङ प्रणाली मार्फत नियन्त्रित रूपमा रोकिन पनि सक्छ भन्ने देखाएका छन्। 0बाट 800 किलोमिटर प्रति घण्टाको गतिमा पुगेपछि करिब 200 मिटरको दूरी पार गर्दै यो ट्रेन बिस्तारै र सहज रूपमा रोकिएको थियो। छोटो दूरीको म्यागलेभ एक्सेलेरेसनमा यसै ट्रेनले 6 महिनाभित्र विश्व कीर्तिमान तोडेको यो तेस्रो पटक हो। 1.1 टन तौल भएको यो ट्रेनको पहिलो परीक्षण जुन 2025मा गरिएको थियो। त्यति बेला यसले 7 सेकेन्डमा करिब 650 किलोमिटर प्रति घण्टाको गति लिएर विश्व कीर्तिमान बनाएको थियो। अमेरिकाको सबैभन्दा ठूलो जलाशय लेक मिडको जलस्तर हालसम्मकै न्यून बिन्दुमा पुगेको छ। अमेरिकी ब्युरो अफ रिक्लेमेसनले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार लामो समयदेखिको खडेरीका कारण यस जलाशयको सतह सन् 1937मा पहिलो पटक भरिएताकै सबैभन्दा तल्लो स्तरमा झरेको छ। ब्युरोको अभिलेख अनुसार हाल यस तालको पानीको सतह 1040.40 फिट करिब 137 मिटर कायम भएको छ। यसअघि सन् 2022को जुलाईमा जलस्तर 1040.58 फिट अर्थात् 117.17 मिटर रेकर्ड गरिएको थियो, जसलाई त्यस बेलासम्मकै सबैभन्दा न्यून स्तर मानिएको थियो। कोलोराडो नदी अमेरिकाका 7वटा राज्यहरू भएर बग्छ र यसले करिब 5 करोड मानिसलाई पानी आपूर्ति गर्दै आएको छ। ब्युरोको तथ्याङ्क अनुसार अगस्तको सुरुवातसम्म आइपुग्दा लेक मिडको जल भण्डारण क्षमता घटेर मात्र 27%मा सीमित हुन पुगेको छ। नेभाडा र एरिजोना राज्यको सिमानामा कोलोराडो नदीमा निर्मित हुभर बाँधबाट यो जलाशय बनेको हो। यो जलाशय र बाँध नेभाडाको लस भेगासबाट करिब 48 किलोमिटर दक्षिण पूर्वमा अवस्थित छ। टर्कीको संसदले दशकौंको लामो सशस्त्र द्वन्द्व अन्त्य गर्ने उद्देश्यका साथ कुर्दिस्तान वर्कर्स पार्टी PKK को निशस्त्रीकरण र पुनर्मिलनका लागि एक ऐतिहासिक कानुनी ढाँचा पारित गरेको छ। संसदमा भएको 10 घण्टा लामो सघन बहसपछि 562 सांसदमध्ये 468 जनाले प्रस्तावको पक्षमा र 88 जनाले विपक्षमा मतदान गरेका थिए भने 6 जना सांसद तटस्थ बसेका थिए। यस मतदान परिणामले यस विषयको गम्भीर राजनैतिक संवेदनशीलतालाई स्पष्ट पारिदिएको छ। राष्ट्रपति रेसेप तैयब एर्दोगानको सत्ताधारी गठबन्धनद्वारा यसै महिनाको सुरुवातमा दर्ता गरिएको उक्त विधेयकलाई कुर्द पक्षधर DM party र अन्य विपक्षी समूहहरूले समेत समर्थन गरेका छन्। सरकारका अनुसार यो कानुन निशस्त्रीकरणको प्रक्रियालाई सहज बनाउन र तार्किक निष्कर्षमा पुर्याउनका लागि ल्याइएको बताइएको छ। इन्डोनेसियाको लेम्बोक टापु नजिकै बुधबार बिहान एउटा यात्रुवाहक फेरीमा आगलागी भएको छ। पुत्री यास्मिन नामक उक्त फेरीमा आगलागी भएपछि हालसम्म 112 जनाको सकुशल उद्धार गरिएको स्थानीय अधिकारीहरूले जानकारी दिएका छन्। पश्चिमी नुसा टेङ्गरा प्रान्तको समुद्री क्षेत्रमा भएको उक्त दुर्घटना लगत्तै विभिन्न माध्यमबाट उद्धार कार्य अगाडि बढाइएको थियो। स्थानीय सञ्चार माध्यमका अनुसार नजिकै रहेको अर्को फेरीले 36 जनालाई उद्धार गरी बालीतर्फ फर्काएको छ भने खोज तथा उद्धार निकायको जहाजले 59 जनालाई सुरक्षित स्थानमा पुर्याएको छ। त्यस्तै गरी इन्डोनेसियाली नौसेनाको जहाजले थप 17 जनाको उद्धार गरेको छ।
विश्व हात्ती दिवसको सन्दर्भमा केन्याले हात्ती संरक्षणको क्षेत्रमा उल्लेखनीय सफलता हासिल गरेको प्रतिवेदन सार्वजनिक गरेको छ। चोरी निकासी नियन्त्रण र मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका लागि चालिएको सुदृढ कदमका कारण केन्यामा हात्तीको संख्यामा उल्लेख्य वृद्धि भएको हो। केन्या वाइल्ड लाइफ सर्भिसले सन् 2025मा गरेको पछिल्लो गणना अनुसार मुलुकमा हात्तीको कुल संख्या 42,072 पुगेको छ। राष्ट्रिय निकुञ्ज र वन्यजन्तु प्रणालीहरूमा अपनाइएको बहुआयामिक सुरक्षा संयन्त्रका कारण यो उपलब्धि सम्भव भएको बताइएको छ। वन्यजन्तु संरक्षणका लागि केन्या वाइल्ड लाइफ सर्भिस र सेन्ड्रिक वाइल्ड लाइफ ट्रस्टले सहकार्य गर्दै आएको छ। ट्रस्टले साम्बुरु राष्ट्रिय निकुञ्ज लगायतका दुर्गम क्षेत्रहरूमा 26वटा विशेष चोरी निकासी नियन्त्रण टोली परिचालन गरेको छ। यी टोलीहरूले निकुञ्जभित्र पैदल गस्ती गर्दै वन्यजन्तुका लागि थपिएका पासोहरू हटाउने र सुरक्षा सुनिश्चित गर्ने कार्यहरू गर्ने गर्छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सुरक्षा चुनौतीका कारण गत महिना टर्की भ्रमणका क्रममा एयरफोर्स वान छाडेर गोप्य रूपमा अर्कै विमान प्रयोग गरेको खुलासा भएको छ। नेटो शिखर सम्मेलनमा सहभागी हुन टर्की पुगेका ट्रम्प क्यामेराकै अगाडि एयरफोर्स वानमा चढेका थिए, तर वासिङटन पोस्टका अनुसार उनी विमानभित्रबाटै विमानस्थलको क्याटरिङ ट्रकको सहायताले गोप्य रूपमा बाहिरिएर नजिकै रहेको अमेरिकी वायुसेनाको अर्को सानो विमानमा स्थानान्तरण भएका थिए। आफ्नो सुरक्षा निकाय सेक्रेट सर्भिस र सैन्य अधिकारीहरूको सुझाव अनुसार आफूले विमान परिवर्तन गरेको ट्रम्पले बताएका छन्। उनले भने, मैले सुरक्षाकर्मी र सैन्य अधिकारीहरूको निर्देशन पालना गरेको हुँ। उनीहरूले मलाई अर्कै विमानबाट जान आग्रह गरे र मैले सोही बमोजिम गरेँ। मलाई लाग्छ त्यहाँ कुनै सुरक्षा खतरा थियो। मैले यस बारेमा धेरै सोधखोज गरिनँ किनभने मलाई त्यस्ता धेरै थ्रेटहरू आइरहन्छन्। ट्रम्प विमानमा नरहेको कुराबाट अनभिज्ञ रहेका वरिष्ठ अधिकारी, कर्मचारीहरू र पत्रकारलाई लिएर एयरफोर्स वान टर्कीबाट प्रस्थान गरेको समाचारमा उल्लेख गरिएको छ। कोलम्बियामा गत सोमबार गएको विनाशकारी भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 265 पुगेको छ। राष्ट्रपति अबेलार्दो दे ला एस्प्रिएलाले बुधबार उपलब्ध गराएको पछिल्लो तथ्याङ्क अनुसार विपदमा परी हालसम्म 3494 जना घाइते भएका छन् भने 496 जना अझै बेपत्ता रहेका छन्। राष्ट्रपतिका अनुसार यस प्राकृतिक विपदबाट 53,000 भन्दा बढी मानिस प्रभावित भएका छन्। प्रभावित क्षेत्रमा राहत तथा उद्धार कार्यलाई थप प्रभावकारी र द्रुत बनाउन सरकारले मुलुकमा आर्थिक सङ्कटकाल घोषणा गर्ने तयारी गरेको छ। राष्ट्रपति देला एस्प्रिएलाले हाल सरकारको सम्पूर्ण ध्यान र संयन्त्र बेपत्ता भएकाहरूको खोजी कार्यमा केन्द्रित रहेको जानकारी दिएका छन्। दक्षिण कोरियाको सर्वोच्च अदालतले बुधबार जापानी कम्पनी निप्पोन स्टिल कर्पोरेसनलाई एक मृतक कोरियाली नागरिकको परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन अन्तरिम आदेश जारी गरेको छ। सन् 1910देखि 1945सम्मको जापानी औपनिवेशिक शासनकालमा ती व्यक्तिलाई जबरजस्ती श्रममा लगाएको ठहर गर्दै अदालतले 8 करोड वोन करिब 56,440 अमेरिकी डलर क्षतिपूर्ति तिर्न आदेश दिएको हो। सर्वोच्च अदालतले यसअघि तल्लो अदालतले गरेको फैसलालाई सदर गर्दै औपनिवेशिक कालमा भएका अपराधहरूका हकमा हदम्याद समाप्त नहुने कानुनी नजिरलाई पुनः पुष्टि गरेको छ। जापानी कम्पनीहरूले दावी गर्दै आएको हदम्यादको तर्कलाई अस्वीकार गर्दै अदालतले पीडितहरूको कानुनी अधिकार प्रयोगमा रहेका अवरोधहरू नहटेसम्म क्षतिपूर्तिको दावी गर्ने समयसीमा समाप्त नहुने स्पष्ट पारेको छ। 21 वर्षको उमेरमा जबरजस्ती जापानी स्टिल प्लान्टमा काम गर्न लगिएको थियो। करिब 5 महिनासम्म अत्यन्तै कठोर र कठिन श्रम गरेपछि उनी त्यहाँबाट भाग्न सफल भएका थिए। सन् 1945मा कोरियाली प्रायद्वीप स्वतन्त्र भएपछि उनी स्वदेश फर्किएका थिए र सन् 1989मा उनको निधन भएको थियो। सन् 2019को अप्रिल महिनामा उनका छोराछोरीले निप्पोन स्टिल विरुद्ध 10 करोड वोन क्षतिपूर्तिको माग गर्दै सिभिल मुद्दा दायर गरेका थिए। अदालतको अन्तिम फैसलापछि सञ्चारकर्मीसँग कुराकानी गर्दै पीडितका छोराले निप्पोन स्टिललाई अदालतको आदेश स्वीकार गर्न, औपचारिक माफी माग्न र अविलम्ब क्षतिपूर्ति उपलब्ध गराउन आग्रह गरेका छन्। यद्यपि योनहाप समाचार एजेन्सीका अनुसार जापानी कम्पनीले यसअघि पनि यस्तै खालका फैसलाहरूलाई व्यवस्था गर्दै स्वैच्छिक रूपमा क्षतिपूर्ति दिन अस्वीकार गर्दै आएको छ। यस फैसलाले लामो समयदेखि दक्षिण कोरिया र जापानबीच ऐतिहासिक विवादको रूपमा रहेको जबरजस्ती श्रमिकको मुद्दालाई पुनः चर्चामा ल्याइदिएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन प्रत्येक दिन बिहान 5 बजे हाम्रो यसै युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।